होला। जतिजना साइप्रसमा हुनुहुन्छ एकदमै सेफ रहनु होला, किनभने विभिन्न किसिमको घटनाहरू चाहिँ सुनिराखेको छ, तर हो होइन भन्ने कुराहरू चाहिँ कन्फर्म भएको छैन है। म्याक्सिमम् पनि 6-7 महिनामा तिरिसक्नु पऱ्यो क्या तपाईँको ऋण, उताको लागत है, यहाँको सेलरीले। त्यो किसिमले चाहिँ तपाईँहरू डिल गर्नु होला गाइज है। अब जम्बोमा अनि मल अफ साइप्रसतिर पनि भेटेको छु नेपाली दाजुभाइ दिदीबहिनीहरू, उहाँहरूलाई सोद्धाखेरि चाहिँ के भन्छ 700 नै सेलरी अरे, 8 घन्टा ड्युटी अनि प्लस हप्तामा 2 दिन छुट्टी कसैको है, कसैको 1 दिन छुट्टी। यति लाख मागेको छ मेन पावरले, के तिर्दा ठिक होला कि नहोला भन्ने खालको कुराहरू चाहिँ धेरै जसो चाहिँ मलाई आइरहेको हुन्छ होइन। सो मैले चाहिँ यहाँ बुझेको चाहिँ त्यो दिदीबहिनीहरू दाजुभाइहरूलाई चाहिँ ट्रान्सपोर्टेसन चाहिँ आफै गर्नुपर्छ अरे, आफैले के भन्छ सेल्फ, अब बसमा अथवा कसैले साइकलमा हिँडिरहेको हुन्छ, कसैले धेरै जसो बसै युज गरिरहेको हुन्छ होइन। गोबर यसरी साफ गर्नुपर्छ। यहाँनिर पहिला यस्तो थुप्रो थियो, अहिले भर्खरै अब यो जाडो महिनामा अब स्टेबलहरू सफा गर्नुपर्ने हुन्छ। एकजना बहिनीले चाहिँ हिजो म्यासेज गरेको थियो होइन, ऊ चाहिँ भर्खर भर्खर नयाँ रहेछ, स्टुडेन्ट रहेछ, स्टुडेन्ट बहिनी साइप्रसमा आएको होइन। अनि उसलाई चाहिँ कामको अति आवश्यकता रहेछ है, उसले होटल लाइनमा सुसीहरू पनि बनाउन आउँछ अरे। सो तपाईँहरूलाई यदि त्यस्तो तपाईँहरूको ठाउँमा होटलमा अथवा तपाईँहरूले काम गर्ने ठाउँमा त्यस्तो केही भ्याकेन्सीहरू छ भने प्लिज कमेन्ट गर्नु होला होइन। के भन्छ कन्ट्र्याक्ट नम्बर तपाईँहरूको त्यस्तो केही छ भने कमेन्ट छोड्नु होला होइन, किनभने त्यो बहिनीलाई एकदमै आवश्यकता रहेछ क्या, नयाँ नयाँ रहेछ होइन। सो तपाईँहरूलाई त्यो पनि मैले जानकारी गराएँ है। पछाडि हेर्दाखेरि चाहिँ धेरै टिकटक इन्स्टाग्राममा धेरै म्यासेजहरू आएको रहेछ है, साइप्रसको बारेमा बुझ्नु खोज्नु भएको रहेछ धेरै। म चाहिँ एकदमै बिजी भएको कारणले चाहिँ मैले भिडियो बनाउन पाएको छैन। अब सन्डे सन्डे चाहिँ भ्लग के भन्छ डेलिभरी गर्दै भ्लग पनि गरेको कारणले चाहिँ एकदमै व्यस्तता भयो क्या, काम पनि गर्नुपर्ने हुन्छ। सो मैले भिडियो बनाउनै पाएको थिइनँ, तपाईँहरूको म्यासेजको रिप्लाई नै गर्न पाइनँ क्या मैले, तपाईँहरूको कमेन्टको, तपाईँहरूको म्यासेजको, तपाईँहरूले सोधेको प्रश्नको। सो आज चाहिँ अलिकति समय निकालेर म भर्खरै काम सकेर आइसकेको छु है। यदि मेरो च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब पनि गर्नुहोला, अनि मेरो भिडियो के कस्तो लाग्छ लाइक कमेन्ट सेयर पनि गर्नुहोला गाइस है। ल सबैजनालाई thank you so much यति धेरै साथ सपोर्ट र मायाको लागि। हेलो हाई नमस्ते सेवारो अनि good morning from Cyprus guys है। अनि आशा गर्दछु सबैजना सन्चै हुनुहुन्छ होला, अनि म पनि सन्चै छु। So welcome back to my new day new vlog है, सबैजनालाई स्वागत गर्न चाहन्छु। अनि यसरी मैले साइप्रसको बारेमा के भन्छ भ्लगहरू भिडियोहरू हाल्नु चाहिँ धेरै समय भएको थियो होइन। अनि फर्केर पछाडि हेर्दाखेरि चाहिँ धेरै टिकटक इन्स्टाग्राममा धेरै म्यासेजहरू आएको रहेछ है, साइप्रसको बारेमा बुझ्नु खोज्नु भएको रहेछ धेरै। म चाहिँ एकदमै बिजी भएको कारणले चाहिँ मैले भिडियो बनाउन पाएको छैन। अब सन्डे सन्डे चाहिँ भ्लग के भन्छ डेलिभरी गर्दै भ्लग पनि गरेको कारणले चाहिँ एकदमै व्यस्तता भयो क्या, काम पनि गर्नुपर्ने हुन्छ। सो मैले भिडियो बनाउनै पाएको थिइनँ, तपाईँहरूको म्यासेजको रिप्लाई नै गर्न पाइनँ क्या मैले, तपाईँहरूको कमेन्टको, तपाईँहरूको म्यासेजको, तपाईँहरूले सोधेको प्रश्नको। सो आज चाहिँ अलिकति समय निकालेर म भर्खरै काम सकेर आइसकेको छु होइन। रुमहरू यस्तो छ। सो तपाईँहरूले सोधेको प्रश्नहरूको चाहिँ एक एकको मैले चाहिँ छोटकरीमा के भन्छ उत्तर दिने कोसिस गर्नेछु है। अब के भन्छ म के अरे बाहिरै गएर यसो घुम्दै वातावरणहरूसँग घुम्दै गर्नुपर्ने हुन्छ। कसको फोन आयो फेरि गाई चाहिँ गाह्रो छ मलाई। ल सो गाई चाहिँ अब म चाहिँ भिडियो बनाउनु बाहिर निस्किसकेको छु होइन। बाहिरको मौसम यस्तो छ, ल देख्न सक्नुहुन्छ। हिजो चाहिँ बबालै पानी पऱ्यो होइन, अनि के भन्छ भूकम्प पनि गयो भन्ने कुरा आयो, तर पानीले चाहिँ मलाई पनि लास्टै कुट्यो निकोसियाबाट आउँदाखेरि होइन, तर भूकम्प चाहिँ थाहा भएन होइन। सो गाई चाहिँ मलाई सोधिएको प्रश्नहरू चाहिँ के थियो भने स्टुडेन्टहरूले के भन्छ स्टुडेन्टहरूले यहाँ आएर कतिको काम पाउँछ भन्ने कुराहरू थियो है, स्टुडेन्टमा आउनुहुने मान्छेहरूले। अनि अर्को कुरा चाहिँ के भन्छ मार्केटिङ लाइनमा अनि क्लिनरमा आउनु खोजेको रहेछ दिदीबहिनीहरू। अनि उहाँहरूको चाहिँ के भन्छ सेलरी 700 रुपियाँ छ, 700 रुपियाँ दिन्छ होइन। अनि के भन्छ बस्नु चाहिँ कम्पनीले दिने, अनि खानु चाहिँ आफ्नै पर्ने, के छ कस्तो छ त्यो हो कि होइन भन्ने खालको कुराहरू आएको थियो। अनि अर्को कुरा चाहिँ के थियो भने के भन्छ अनि सो गाई चाहिँ अनि तपाईँहरूलाई के भन्छ एउटा चाहिँ विनम्र के भन्छ अनुरोध पनि गर्न चाहन्छु होइन। भिडियोहरू यसरी बनाउँदै गर्दाखेरि मलाई एकजना बहिनीले चाहिँ हिजो म्यासेज गरेको थियो होइन, ऊ चाहिँ भर्खर भर्खर नयाँ रहेछ, स्टुडेन्ट रहेछ, स्टुडेन्ट बहिनी साइप्रसमा आएको होइन। अनि उसलाई चाहिँ कामको अति आवश्यकता रहेछ है, उसले होटल लाइनमा सुसीहरू पनि बनाउन आउँछ अरे। सो तपाईँहरूलाई यदि त्यस्तो तपाईँहरूको ठाउँमा, होटलमा अथवा तपाईँहरूले काम गर्ने ठाउँमा त्यस्तो केही भ्याकेन्सीहरू छ भने प्लिज कमेन्ट गर्नु होला होइन। के भन्छ कन्ट्र्याक्ट नम्बर तपाईँहरूको त्यस्तो केही छ भने कमेन्ट छोड्नु होला होइन, किनभने त्यो बहिनीलाई एकदमै आवश्यकता रहेछ क्या, नयाँ नयाँ रहेछ होइन। सो तपाईँहरूलाई त्यो पनि मैले जानकारी गराएँ है, यदि तपाईँहरूले त्यसरी हेल्प गर्न सक्नुहुन्छ तपाईँले है एकजना बहिनीलाई। सो त्यही हो गाइज। अनि के भन्छ के अरे स्टुडेन्टलाई चाहिँ के भन्छ यहाँ काम पाउनु चाहिँ अब यस्तो हुन्छ, काम अब सलकरमा जाने हो, काम खोज्नुपर्छ, बुझ्नुपर्छ साथीभाइ थ्रुबाट होइन। अनि त्यसरी हो, काम चाहिँ नपाउने चाहिँ होइन। अब वर्कर र स्टुडेन्टमा फरक चाहिँ धेरै नै छ, किनभने वर्करले के काममा आएको, कुन भिजा लगाएर आएको त्यही मात्रै काम गर्नु पायो है। तर स्टुडेन्टहरूले चाहिँ जे पनि काम गर्नु पाउँछ होइन। अब के भन्छ पार्ट टाइम होटलमा होस्, एग्रिकल्चरमा होस्, जहाँ पनि काम गर्नु पायो क्या, किनभने उनीहरूले आफै किनेको अब कलेजले दिएको भिजा हुन्छ नि त। त्यसले गर्दाखेरि उनीहरूलाई जे काम तपाईँहरूको हातमा सिप छ भने त्यही किसिमको काम गर्नु जहाँ पनि पायो, जुन ठाउँमा पनि पायो है। अनि त्यो हो गाई चाहिँ स्टुडेन्टलाई चाहिँ खासै समस्या छैन। अनि अघि भन्दै थियो एकजना धेरै जसो दिदीबहिनीहरूले चाहिँ सुपर मार्केटिङमा अनि क्लिनरमा आउने बहिनीहरूलाई चाहिँ के भन्छ 700 सेलरी अनि बस्नु चाहिँ कम्पनीले दिने अनि के भन्छ खानु चाहिँ आफ्नै पर्ने भन्ने खालको कुराहरू चाहिँ आएको थियो है। त्यसले गर्दाखेरि तपाईँहरूलाई चाहिँ मैले जम्बोमा अनि मल अफ साइप्रसतिर पनि भेटेको छु नेपाली दाजुभाइ दिदीबहिनीहरू। उहाँहरूलाई सोद्धाखेरि चाहिँ के भन्छ 700 नै सेलरी अरे, 8 घन्टा ड्युटी अनि प्लस हप्तामा 2 दिन छुट्टी कसैको है, कसैको 1 दिन छुट्टी, त्यसरी। अनि बस्नु पनि कम्पनीले दिने, खानु चाहिँ आफै पर्ने। अनि मेन कुरा तपाईँहरूले बुझ्नुपर्ने, त्यहाँ सोध्नुपर्ने कुराहरू चाहिँ तपाईँहरूलाई ट्रान्सपोर्टेसन है, तपाईँहरूको बस लाग्ने अब रुमभन्दा काम त टाढो हुन्छ नि त, त्यसले गर्दाखेरि तपाईँहरूलाई त्यो बसमा चढ्ने होइन, के भन्छ त्यसलाई बस भाडा अथवा कार्डहरू त्यो चाहिँ कसले प्रोभाइड गर्ने, कम्पनीले नै गर्ने कि आफैले गर्नुपर्ने भन्ने खालको कुराहरू चाहिँ बुझ्नु। मैले चाहिँ यहाँ बुझेको चाहिँ त्यो दिदीबहिनीहरू दाजुभाइहरूलाई चाहिँ ट्रान्सपोर्टेसन चाहिँ आफै गर्नुपर्छ अरे, आफैले के भन्छ सेल्फ अब बसमा अथवा कसैले साइकलमा हिँडिरहेको हुन्छ, कसैले धेरै जसो बसै युज गरिरहेको हुन्छ होइन। त्यसले गर्दाखेरि त्यो पैसा चाहिँ आफैले बोक्नुपर्छ भन्ने खालको कुरा चाहिँ आएको छ गाई चाहिँ तपाईँहरूलाई जानकारी। सो तपाईँहरू त्यसमा पनि एकदम क्लियर भएर आउनु होला है। अनि अर्को कुरा के नेपालबाट चाहिँ धेरै जसो म्यासेज अथवा कमेन्ट आउने भनेको चाहिँ यति लाख मागेको छ मेन पावरले, के तिर्दा ठिक होला कि नहोला भन्ने खालको कुराहरू चाहिँ धेरै जसो चाहिँ मलाई आइरहेको हुन्छ होइन। सो त्यो विषयमा चाहिँ मलाई केही पनि थाहा हुँदैन है, तपाईँहरूलाई कति दिने कति के गर्ने भन्ने कुरा चाहिँ त्यो तपाईँहरूकै उसमा भर पर्ने कुराहरू हुन्छ। अनि सो गाइस है, त्यसले गर्दाखेरि तपाईँहरूलाई त्यो चाहिँ तपाईँहरूले नै के भन्छ एजेन्टसँग अथवा एजेन्सीसँग चाहिँ तपाईँहरूले नै कुरा गर्नु होला गाइस है। ल यो चाहिँ अब गोबर यसरी साफ गर्नुपर्छ। यहाँनिर पहिला यस्तो थुप्रो थियो, अहिले भर्खरै अब यो जाडो महिनामा अब स्टेबलहरू सफा गर्नुपर्ने हुन्छ। सो गाइस है, तपाईँहरूलाई मैले चाहिँ त्यही हो गाइस है, तपाईँहरू एकदमै त्यो यति लाख पैसा तिर्नुपर्ने भन्ने कुराहरू चाहिँ तपाईँहरूले डिस्कस गर्नु होला। अब कति तपाईँहरूको सेलरी हेर्नु न, सेलरी हेर्दाखेरि थाहा भइहाल्छ नि कति तिर्दाखेरि म्याक्सिमम् पनि 6-7 महिनामा तिरिसक्नु पऱ्यो क्या तपाईँको ऋण, उताको लागत है यहाँको सेलरीले। त्यो किसिमले चाहिँ तपाईँहरू डिल गर्नु होला गाइस है। अब चाहिँ म पनि यहाँ बाहिर झिँगाले पनि टोको, अब म जान्छु रुममा। अनि तपाईँहरूलाई त्यही हो गाइस है। अनि अझै पनि तपाईँहरूलाई के के कुराहरू बुझ्नु मन लागेको छ भने प्लिज कमेन्ट गर्नुहोला, म्यासेज गर्नुहोला, म तपाईँहरूको रिप्लाई अवश्य दिन्छु गाइस है। यदि मेरो च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब पनि गर्नुहोला। अनि मेरो भिडियो के कस्तो लाग्छ लाइक कमेन्ट सेयर पनि गर्नुहोला गाइस है। ल सबैजनालाई thank you so much यति धेरै साथ सपोर्ट र मायाको लागि। अनि आउने भिडियोहरूमा फेरि पनि म आउनेछु। त्यति दिनसम्मको लागि तपाईँहरू पनि स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला। जतिजना साइप्रसमा हुनुहुन्छ एकदमै सेफ रहनुहोला, किनभने विभिन्न किसिमको घटनाहरू चाहिँ सुनिराखेको छ, तर हो होइन भन्ने कुराहरू चाहिँ कन्फर्म भएको छैन है। त्यो विषय पनि म भिडियो बनाउँछु, तर कन्फर्म हुनु पऱ्यो नि त पहिला। So thank you for watching once again सबैजनालाई। म पनि बिदा लिन चाहन्छु, फेरि पनि म आउनेछु नेक्स्ट भिडियो लिएर। Love you all guys, see you soon next video guys.